सदा शिव की जय, सम्पूर्ण ब्रह्मज्ञानी भगवानहरू की जय, सम्पूर्ण ब्रह्मज्ञानी भगवानहरूलाई कोटि कोटि हृदयदेखि धेरै धेरै धन्यवाद। आदरणीय डाक्टर मामा, आदरणीय डाक्टर माइजूलाई नमस्कार, हृदयदेखि धेरै धेरै धन्यवाद। सम्पूर्ण ब्रह्मज्ञानी साथीहरूलाई नमस्कार, धेरै धेरै धन्यवाद। सदा शिव की जय, सदा शिव। शिवजीले दिनुभएको कविता शीर्षक ब्रह्मज्ञानी तिमी अमृत छौ, डाक्टर कमल इन्दु तिमी अमृत हौ नि। लेखिका रेरा ब्रह्मज्ञानी। सदा शिव की जय। जीवनको चक्र सुरु अनि हुने अन्त्य, समय पुरा भै सकिन्छ यही धुर्ब सत्य। मृत्यु मात्र एक सत्य हो, बुझेर बाँच्नु, क्षमता र आवश्यकता भन्दा बढी चाहा नराख्नु। जीवनको सत्य बुझायो, त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत हौ नि। संसार चलेको यहाँ एकअर्कालाई गरी भोग, सृष्टिको नियम यही हो, गहिरेर सोच। आएका थियौँ एक्लै हामी, जाने पनि हो एक्लै। नाता सम्बन्ध माध्यम मात्र, जीवन छ आफ्नै। सृष्टिको नियम बुझायो, त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत हौ नि। नचाहनाले आएका हामी, नजान्छौ मर्जीले, भौतिक शरीर जोगाउनलाई मान्छन् धर्म यिनले। संस्कार यिनको पौरखले कमाइ गरी खाने, नियम बुझी ब्रह्म त्यागी ब्रह्मतिर जाने। धर्म संस्कार के हो बुझायो, त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत हौ नि। आफ्नो को हुन् को थिए पराई ज्ञानैले बुझेका, सृष्टिको नियम जानी कर्तव्य गरेका। हो भोग्ने कर्मैको फल भोगेकै छन् पनि, दोष छैन अर्को कसैलाई, दोष हो आफ्नै जानी। आफ्ना पराईको हुन् चिनायो, त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत हौ नि। आफू बाँच बाँच्न दिनु अरूलाई पनि, सृष्टिका सारा जीवको महत्व त छ नि। नभन्छन् धनी गरिब, न त जात न धर्म, निश्चल मनले सहयोग गर्छन् बुझी उसको मर्म। कर्तव्य सहयोग गर्न सिकायो, त्यसैले त ब्रह्मज्ञानी तिमी अमृत छौ।
त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। धैर्य हुन जानेका छन् उपाय समस्याको, सर्वस्व भयो सुर्ता भएन अठोट छ मर्यादाको। न त छन् हर्षित अति प्राप्तिमा, न पीडामा विस्मात, सृष्टिकर्ता शिवजीलाई देखेका छन् साक्षात्। धैर्य भयो हुन सिकायो, त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। भ्रममा परेका ती मानिसका रहन सहन, शिव भन्ने धर्म होइन, यही कुरा मनन गरम। चोखो जुठो परिधिमा बाँधिनु होइन जीवन, स्वतन्त्र भई बन्धन बिना जिउने ल्यायो चलन। सृष्टिकर्ता को हो चिनायो, त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। अन्यायको विरुद्धमा नझुकी लड्न सिकायो, जीवनको यथार्थ बुझाई अकाल मृत्युबाट बचायो। सहारा बन्यौ दुखीको, दियो हिम्मत बाँच्न, सृष्टिकर्ता शिवजी देखाई खुसी भई हाँस्न। खुसी भई जिउन सिकायो, त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। न भक्ति भो न भो ज्ञान, न थियो विवेक, आफू को हो जी के हो जीवन कसैले नखोजेका। अब संसार हेर्न सिकायो ब्रह्म ज्ञानको नजरले, बाँच्ने हो कर्तव्य गरी शिवजीकै भरले। ज्ञान विवेक के हो बुझायो, त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। विज्ञानले गरेथ्यो वर्णन शरीरको मात्र, थाहा पाएनन् शरीर चलाउने त्यो मूल स्रोत। यथार्थ हो लिङ्ग शरीर मुटुभित्र बास गरेको, त्यो ब्रह्मको ऊर्जा चेतनाले शरीरमा सञ्चार गरेको। विज्ञान भन्दा माथिको कुरा बुझायो, त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। अज्ञान ग्रथी मुटु केवल यन्त्र जस्तै रहेछ, अदृश्य लिङ्ग शरीर बस्ने घर मात्र होइछ। मुटु हिँडेको हरेक क्षणको बोकेर भाव, त्यसैले रहेछ सुख दुःखमा यो मुटुले गर्ने आवाज, मुटुले गर्ने आवाज बुझायो। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। असम्भव केही छैन, चेतनाले संसार चलेको, जसको भार जत्रो थियो उति उति भरेको। आफ्ना आफ्ना स्वार्थले यहाँ रहेछन् लेनदेन गरेका, कर्तव्य गरी बन्धन त्यागे ब्रह्म जाने हो भनेका। गन्तव्य कहाँ हो देखायो, त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। उत्तम हुन् उच्च वर्गका, साक्षात् छन् सृष्टिकर्ता, मृत्यु पछिको अँध्यारो देखेका हटाएर पर्दा। जस्तो सुकै परिस्थितिमा पनि बाँच्नु यिनले जानेका, जिम्मेवार बुझाइ बिना जिउनु है भनेका। निडर भई बाँच्न सिकायो, त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। अन्योलाका ती पितृको उद्धार गरायो, गन्तव्य देखायो, जीवितमै बुझुन् भनी छोटकरीमा ब्रह्म ज्ञान घोकायो। दियो तिमीले ओखतिर यो मलम ज्ञानको, अदृश्य चिनाई भौतिक शरीरलाई सुरक्षा गर्न जानेको। अलपत्र पितृको उद्धार गरायो, त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। कायमै रहेछ जीवन मरिगए पनि, यस्तो कुरा बुझ्न पायौ हामी भाग्यमानी। त्यो उज्यालो ब्रह्मको पाई आनन्द अनुभव, अन्धकार त्रासको भ्रमले छुँदैन अब। आनन्द ब्रह्मको अनुभव गरायो, त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। मृत्युपछि चेतनामा आउने डर भ्रमको जीवितमै गरिरहनु अनुभव ब्रह्मको। मोक्ष हुन छोड्नु पर्छ सबै तिम्रा वरण, मलाई पुग्यो अब चाहिँदैन अहिलेदेखि भन। मोक्ष हुने कसरी यो सिकायो, त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत छौ। त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि।
त्यसैले त ब्रह्म ज्ञानी तिमी अमृत हौ नि। त्यसैले त डाक्टर कमलेन्दु तिमी अमृत छौ। त्यसैले त कमलेन्दु तिमी अमृत हौ नि। त्यसैले त कमलेन्दु तिमी अमृत हौ नि। त्यसैले त कमलेन्दु तिमी अमृत हौ नि। सदा शिव की जय। सम्पूर्ण बर्ङेन भगवानहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। शिवजीलाई हृदयदेखि धेरै धेरै धन्यवाद। आदरणीय डाक्टर मामा, आदरणीय डाक्टर माइजूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। रिना सिस र सम्पूर्ण बर्ङेन साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। सदा शिव की जय, सदा शिव की जय।